गाडी जलाउने, गाडी जलाउने, गाडी जलाउने।
काठमाडौँ महानगरपालिका वडा नम्बर 7 गंगाहीटी क्षेत्रका स्थानीय बासिन्दा आन्दोलित भएका छन्। बस्तीको बीचमै लास जलाउँदा यहाँको वातावरण मात्रै होइन, घरमा खाना खान समेत नसकिने स्थानीय बासिन्दाको भनाइ छ।
त्यहाँ एउटा हटाउने भने यो पनि हटाउने, भोलि मन्दिर हटाउने, सबै हटाउन सक्छ। 10 मिनट के कुरा गर्ने?
विगत लामो समयदेखि आफूहरूले विभिन्न तहमा छलफल गरे पनि स्थानीय सरकार र सम्बन्धित पक्षबीच सहमति बन्न नसकेको स्थानीयको गुनासो छ। आफूहरू छलफलबाट समस्या समाधान गर्ने पक्षमा रहेको गंगाहीटी टोल सुधार समितिका कोषाध्यक्ष मिलन जोशीले बताए।
त हामी सबैले देखेको छौँ, एउटा बस्तीको बिचमा एउटा चाहिँ नि एउटा कुनै पनि समुदायको मानिस पोल्ने गरेको छ। हिजो बस्ती नहुँदाखेरि पोलियो, त्यहाँ जलाइयो। अब आज बस्ती बसिसक्यो, मानव विकास, सहर विकास भइसक्दाखेरि त्यसलाई चाहिँ हामीले अलिकति ठाउँ त्यो जुन जलाउने सिस्टम मात्रै अलिकति परिवर्तन गरौँ भन्ने हाम्रो भनाइ हो। तर उहाँहरू चाहिँ एउटै कुरा चाहिँ जलाउनै पर्छ, त्यहीँ जलाउने हो भन्ने उहाँहरूको चाहिँ अडान छ।
विगतमा वडा अध्यक्ष शुद्धकुमार डङ्गोलले यहाँको विवादलाई समाधान गर्न आफूले पहल गर्ने भने पनि अहिलेसम्म समस्या समाधान हुन नसकेको स्थानीयको गुनासो छ। जनताबाट निर्वाचित प्रतिनिधि सबैका साझा हुने भएकाले साझा भूमिका निर्वाह गर्नुपर्ने उनीहरूको तर्क छ।
माग कसैको व्यक्तिगत होइन, त्यहाँ पब्लिकको भोइस हो। त्यो पब्लिकको भोइसमा चाहिँ नि अब सरकारले नसुने अब कसको सुन्छ? त्यो एउटा समुदायको मात्रै, एउटा व्यक्तिको मात्रै सुन्ने हो कि एउटा पब्लिकको भोइस सुन्ने हो? त्यो सरकारले गर्ने निर्णय हो त्यो।
विगतमा काठमाडौँका शाक्य र डङ्गोल थरका मानिसहरूको शव जलाउने ठाउँ भए पनि केही वर्षदेखि यहाँ वरिपरि बस्ती नै बस्ती भएकाले यहाँको शव दाह गर्ने स्थान स्थानान्तरण गर्नुपर्ने उनीहरूको माग छ। स्थानान्तरण गर्न टोल सुधार समितिले सक्दो सहयोग गर्ने जोशीको भनाइ छ।
उहाँहरूको 100वटा कुरामा 99वटा हामी मान्छौँ, हाम्रो एउटा कुरा मात्रै मान्दैनौँ भन्ने हाम्रो प्रस्ताव राख्यौँ। एउटा त्यो प्रस्ताव के भने उहाँहरूलाई चाहिँ उहाँहरूको डङ्गोल समुदाय र शाक्य समुदायको त्यो जलाउने परम्परालाई चाहिँ त्यहाँबाट हामीले पशुपतिसम्म लानुहोस्, अरू त्यहाँको ठाउँ चाहिँ उहाँहरूकै मातहतमा रहने गरी के गर्नुपर्छ, त्यहाँ जस्तो चाहिँ नि एउटा क्रियापुत्री भवन बनाउनुपर्छ कि, त्यहाँ चाहिँ नि मन्दिर बनाइदिनुपर्छ कि, त्यहाँ पार्क बनाइदिनुपर्छ कि, उहाँहरूकै मातहतमा उहाँहरूकै नाम हुने गरी हामी त्यहाँको स्थानीयले गरिदिन्छौँ भनेका छौँ।
उता यही स्थानमा शव दाह गर्ने समुदायले भने यही ठाउँमा शव दाह गर्ने अडानबाट टस न मस भएको छ। उनीहरूले आफूहरूले विगत लामो समयदेखि शव दाह गर्ने आफ्नो स्थान भएकाले यहाँबाट अन्त नजाने बताए। यता जनताबाट निर्वाचित वडा अध्यक्ष शुद्धकुमार डङ्गोलले यहाँको समस्या समाधान गर्न एक वर्ष पहिले नै आफूले पहल गर्ने बताएका थिए, तर अहिलेसम्म समस्याको समाधान भएको छैन।
हामीले चाहिँ अब सम्बन्धित पक्षहरू र यहाँका बासिन्दाहरूसँग यसको हल निकाल्नलाई के गर्न सकिन्छ भनेर आजको हामीले 7 नम्बर वडा समितिको पहलले एउटा निर्णय गरेका छौँ, होइन? त्यो निर्णय अनुसार चाहिँ हामी सम्बन्धित पक्षहरू, एउटा यहाँको लोकल पर्सन र अर्को योसँग सम्बन्धित पक्षहरूसँग बसेर कसरी यसको समाधान गर्न सकिन्छ।
विगत लामो समयदेखि यहाँ बसोबास गर्ने मानिसहरू र शव दाह गर्ने समुदायका बीच विवाद चर्कँदै आएको छ। सम्बन्धित निकायले बेलैमा समाधानको उपाय नअपनाउने हो भने निकै ठूलो दुर्घटना निम्तन सक्ने देखिन्छ। यसतर्फ स्थानीय सरकार लगायत सम्बन्धित पक्षले ध्यान दिने हो कि? ABC reporter Vinod Vishwakarma, Kathmandu.